नमस्कार दर्शकवृन्द साथीहरू, A1 Bangalore खबर हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आज विशेष गरी तीज कार्यक्रमको यस ऐतिहासिक दिनको केही झलकहरू हजुरहरूलाई देखाउन गइरहेको छु। गायक तथा सर्जक प्रकाश सपुतले दिल्लीमा बिजोड प्रस्तुति देखाएर आफ्नो प्रस्तुतिले सम्पूर्ण प्रवासी दिल्लीमा रहने हुने दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल यति ऐतिहासिक दिन मानिन्छ। यसलाई हेर्न सक्नुहुन्छ, नेपालमा जस्तै भव्य महोत्सव गरिन्छ त्यस्तै नै दिल्लीको हाम्रो स्वाभिमानी ट्रस्टद्वारा आयोजित यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न सम्पूर्ण ट्रस्टका सम्पूर्ण आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद तथा बालकृष्ण रामदेव बाबा लगायतका सम्पूर्णले यसमा धेरै योगदान छ उहाँहरूको र उहाँहरूले यस हाम्रो स्वाभिमान ट्रस्टलाई एकदमै भव्य रूपमा सफल पार्न नेपालदेखि चर्चित गायक सर्जक प्रकाश सपुतको बिजोड प्रस्तुतिमा आज यस प्राङ्गणमा रमाइलो तथा खुसियाली छाउनका लागि महिला दिदीबहिनीहरूको महान चाड गौरा तथा तीज बहुसांस्कृतिक कार्यक्रमलाई महोत्सवका रूपमा उहाँहरूले भव्य रूपमा सफल पार्नु भएको छ। यस कार्यक्रममा ऐतिहासिक नेपाली प्रवासीहरूले आफ्नो सहभागिता जनाएर यस कार्यक्रमलाई एकदमै भव्य रूपमा सफल पारिदिनु भएको छ। नेपालका चर्चित गायक तथा सर्जक प्रकाश सपुतले जे छोए त्यही सुन हुन्छ भन्थे, त्यस्तै भयो। आजको यस कार्यक्रमलाई हेर्दा बिजोड प्रस्तुतिको साथ प्रकाश सपुतको यस कार्यक्रममा हेर्न सक्नुहुन्छ। उहाँले गाएका गीतहरूमा दर्शक साथीहरू यसरी नाचिरहेका छन्, यसरी झुमिरहेका छन् कि के भन्ने साथीहरू, यस्तो हुनुपर्छ नेपालको सांस्कृतिक सङ्गीतलाई बचाउनु र उसलाई धेरै माथिसम्म पुर्याउन प्रकाश सपुतको धेरै ठुलो हात छ। यस निर्माता सर्जक भए तापनि केही फिल्महरू फ्लप गए तापनि तर गायन क्षेत्रमा प्रकाश सपुतको ठुलो भूमिका छ। उहाँले गाएका गीतहरूमा नाच्न, गाउन, झुम्नका लागि यति धेरै खुसी हुनुहुन्छ दिल्लीमा रहेका प्रवासीहरूले। यसरी प्रकाश सपुतको गीतमा झुमेर नाच्नु भएको छ। विशेष तीज कार्यक्रमलाई लक्षित पारेर यस महोत्सवलाई हाम्रो स्वाभिमान ट्रस्टले एकदमै भव्य रूपमा मनाउँदै सफल पार्नु भएको छ। तपाईँहरू पनि यस कार्यक्रमको केही कुराहरूको अनुभव लिएर भारतमा रहेका सम्पूर्ण आयोजक टिमहरूमा धेरै कुराको इस्युहरू आइरहेको हुन्छ। सम्पूर्ण दर्शक तथा आयोजक टिमका व्यवस्थापन साथीहरूलाई भन्न चाहन्छु, कुनै कुराले हजुरहरूको कार्यक्रममा भव्य सभ्य हुन सकिँदैन। म कुरा गर्न चाहन्छु बेङ्गलोरमा रहेका केही आयोजक टिमहरूद्वारा त्रुटि भएका कुराहरू, व्यवस्थापनले गर्ने कुराहरू धेरै त्रुटि हुन्छ, टेक्निसियन इस्यु हुन्छ र आफ्नो समयमा एउटा कार्यक्रमलाई सञ्चालन गर्न नपाउँदा धेरै ढिलो भइसकेका हुन्छ। नेपाली राष्ट्रिय गायक तथा कलाकारहरूलाई बोलाएर उहाँले आफ्नो प्रस्तुति दिन नपाउँदै समय बित्छ। त्यस कारणले व्यवस्थापन साथीहरूले गरिमामय उपस्थित भई आफ्नो सञ्चालन गरेर स्थानीय कलाकारहरूलाई एउटा समयमा उहाँहरूको प्रस्तुति देखाउनेको समय र प्रस्तुति गर्ने समय तोकिदिएर उहाँहरूले एउटा राष्ट्रिय गायक तथा सर्जकहरूलाई एउटा निम्न समय दिएर आफ्नो गरिमामय उपस्थितिमा कार्यक्रमलाई भव्य र सभ्य बनाउनु हुनु विनम्र अनुरोध गर्दछु। जहाँदेखि पनि हेरिराख्नु भएको छ A1 Bangalore खबर, सबैलाई धेरै धेरै धन्यवाद।